सम्पूर्णमा नमस्कार अनि स्वागत गर्न चाहन्छु। डेली नेप्से समरी लिएर म फेरि पनि उपस्थित भइसकेको छु। आज साताको दोस्रो दिन सोमबार 2081 श्रावण 21 गते र सोमबार भन्ने बित्तिकै हरियो भइ नै हाल्छ, त्यही पनि साउनको महिनामा। र मैले जुन हिजो भनेको थिएँ, जुन एक खालको करेक्सन सुरुवाती क्षणमा आउँछ र त्यस पश्चात मार्केट पुनः माथि नै जान्छ भन्ने कुरा मैले हिजोको भिडियोमा गरेको थिएँ र त्यसै गरी हिजोकै भिडियोमा मैले कुराकानी गरेको थिएँ। अब तपाईँहरू ट्रेडिङतिर त्यसै गरी होटेलतिर तपाईँहरू सिफ्ट हुन सक्नुहुन्छ यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ अथवा सर्ट टर्ममा प्रफिट गेन गर्न चाहनुहुन्छ भनी मैले हिजोको भिडियोमा जुन भनेको थिएँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यो कुरा ठ्याक्कै आज लागू भएको छ। र अब मार्केटको बेसिक समरीतर्फ लागौँ। आज पनि मार्केट हरियो भएको छ, यानि कि बढेको छ, 40 अङ्कले मार्केट बढेको छ। त्यसै गरी मार्केट अहिले 2696 मा पुगेको छ। यो सँगै भने आज टर्नओभरको कुराकानी गर्ने हो भने 21.86 अरबको कारोबार भएको छ र मार्केटमा 163 वटा कम्पनी प्रफिटमा छन्। त्यसै गरी 78 वटा कम्पनी घटेका छन्। त्यसै गरी एउटा कम्पनी भने बराबर यानि कि अनचेन्जमा रहेको छ। अब यहाँनिर सेक्टर वाइज सब इन्डेक्समा हेर्ने हो भने हामी हेर्न सक्छौँ ब्याङ्किङ सब इन्डेक्स घटेको छ, डेभलपिङ ब्याङ्क पनि घटेको छ, फाइनेन्स इन्डेक्स जुन एकदमै एग्रेसिभ रूपमा अघि बढिरहेको थियो, मैले त्यहाँनिर खतराको घन्टी हिजो मात्रै देखाएको थिएँ र आज ठ्याक्कै -4.61% को गिरावट, भारी गिरावट हामीले देख्न सक्छौँ। र त्यसै गरी होटल एन्ड टुरिज्ममा हेर्न सक्नुहुन्छ तपाईँहरूले 6.69 यानि कि सर्किट लेभलकै भन्न सक्छौँ हामी। 5% भन्दा माथि भनेको लगभग एक किसिमको सर्किट नै हानेको भन्न सक्छौँ, किन भन्दाखेरि नेप्से नै 6%मा त क्लोज हुन्छ भनेपछि होटल एन्ड टुरिज्मले एक हिसाबबाट हेर्ने हो भने सर्किट हान्यो भन्ने कुरा तपाईँहरूलाई सोच्दा हुन्छ। त्यसै गरी हाइड्रो इन्डेक्स पनि अलिकति मोब्राउन खोजिरहेको छ। विगत लामो समयदेखि साइडवेज बसिरहेको हाइड्रो पावर अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको अलिकति यहाँनिर देखाइरहेको छ, 3.09% को वृद्धि। त्यसै गरी इन्भेस्टमेन्ट इन्डेक्स पनि बढेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ 3.52। त्यसै गरी लाइफ इन्सुरेन्स लगायतका सेक्टरहरू बढ्दाखेरि ट्रेडिङ इन्डेक्स पनि 5.70% वृद्धि भएको छ। अब हामी जाउँ टेक्निकल चार्टतर्फ। टेक्निकलले के देखाउँछ, भोलिको रणनीति के गर्ने त, ठ्याक्कै अब भोलि बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने कि के गर्ने त, ट्रेडिङ बेसमा के गर्ने, मिड टर्मको लागि के गर्ने, इन्भेस्टरले के गर्ने होइन त, चार्टले के देखाउँछ। अब हामी त्योतर्फ जानेछौँ र तपाईँहरूको विभिन्न कमेन्टहरूलाई पनि हामी पिकअप गर्ने नै छौँ। आज भिडियो किन ढिलो आयो भनेर अघिल्लो भिडियोमा कमेन्ट गरिरहेको मैले देखिरहेको थिएँ। यद्यपि हाम्रो भिडियो भने लगभग 5 5:30 को बिचमा आउने कुरा तपाईँहरू बिचमा जानकारी गराउन चाहन्छु। त्यसै गरी कृपया भिडियोलाई एकदमै हजुरहरूलाई लाइक भनी गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। नयाँ साथीहरूलाई सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र यहाँनिर अब हामी क्यान्डलतर्फ मुभ हुने हो भने हामी हेर्न सक्छौँ भोल्युम बराबरको रेसियोमा छ। जुन हिजो रेड क्यान्डल जुन बनेको थियो त्यसलाई कप्लक्कै खाने कोसिस गरिरहेको छ यहाँ बाइङ क्यान्डलले। र यो क्यान्डल फेरि बाइङ मात्रै हुँदैन, क्या भोल्युम कस्तो हुन्छ भन्दाखेरि भोल्युम चाहिँ बाइङ मात्रै हुँदैन, यहाँ सेलिङ र बाइङ दुवै हुन्छ। यद्यपि धेरैजनाले चाहिँ रेडलाई चाहिँ विशेष गरी सेलर अथवा सेलिङ भयो भन्ने कुरा बुझ्नुहुन्छ र ग्रिनलाई चाहिँ धेरैजनाले चाहिँ बाइङ भएछ आज भन्ने कुरा बुझ्नुहुन्छ। तर के हो भन्दाखेरि बेसिक कन्सेप्ट चाहिँ सेल गरेपछि नै बाई हुन्छ होइन, बाई गरेपछि सेल बढ्ने हो, त्यसरी पनि तपाईँहरूले लिनुपर्ने हुन्छ। अब यसमा अब धेरै बाई छ कि सेल छ अहिले हामी हेर्दै जानेछौँ। सुरुमा अब यो क्यान्डल चाहिँ अब हामीहरूको आज 2810 तर्फ लम्किसकेको थियो र अन्तिममा भने 2796 मा गएर अड्किएको छ। अब यसको के कुरा गर्ने हो भने क्यान्डल हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ भन्दाखेरि हामीहरूको यहाँदेखिको रेसिस्टेन्ट खासै केही पनि छैन। 2900 सम्म हामी सजिलै मार्केटलाई माथि लान सक्ने सम्भावना प्रबल छ है त। र यदि मार्केट तल झर्छ भने अब 2745 मा एउटा ठुलो रेसिस्टेन्ट अथवा सपोर्ट बनेर बसेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन सपोर्ट तपाईँहरूलाई म यहाँनिर देखाउन चाहन्छु, यो लेभलको सपोर्ट छ। यो लेभलको सपोर्टमा जाने हो भने त अझै माथि नै छ 2765तिरै। यद्यपि आजको क्यान्डलको बेसमा अब हामी जाने हो भने, आजको क्यान्डलको बेसमा जाने हो भने पनि हामी 45 सम्मको लागि चाहिँ हामीहरूले सिम्पल रूपमा लिन सक्छौँ।
यो क्यान्डलको यो अन्तिम पोइन्टसम्म यानि कि 2740सम्म चाहिँ हामीले सिम्पल रूपमा एउटा करेक्सन आउँछ भने that's minor रूपमा हामी लिन सक्छौँ। र भोलि पनि सम्भवतः सुरुवाती क्षणमा सेलिङ प्रेसर आउन सक्छ र त्यस पश्चात आजकै जस्तो मार्केट माथि जान सक्ने सम्भावना 98% छ। र अब यसलाई हामी विभिन्न इन्डिकेटरबाट हेर्नेछौँ। अब हामी हेरौँ एमएसिडी लगाएर हेर्दाखेरि के देखाउँछ त। एमएसिडीमा भने अझै पनि आज पनि लाइट ग्रिन फर्मेट भएको छ हिस्टोग्राममा, यानि कि मार्केटमा हलचल हुन सक्छ भन्ने कुरा अलिकति यसलाई सतर्क रहनु अनुरोध गरिरहेको छ। यदि मार्केट डाउन ट्रेन्डमा आउँछ भने त्यही अनुसार हामीहरूले स्ट्राटेजी बनाउनुपर्छ र अप ट्रेन्डमा जान्छ भने it's okay, no problem. यानि कि डाउन ट्रेन्डमा भन्दाखेरि मैले जुन यहाँनिर हेर्नु होला यो पोइन्टमा जुन अघि भने 2040 समथिङको एउटा बिन्दु छ, त्यो बिन्दुलाई तपाईँहरूले याद गर्नुहोला। भोलि यदि मार्केट घट्छ र 2040 भन्दा तल आउँछ र त्योभन्दा माथि जान नसक्ने अवस्था यानि कि 1-2 बजेसम्ममा पनि भारी गिरावट भयो भने हामी त्यहाँबाट एक्जिट हुन सक्छौँ ट्रेडरको हिसाबबाट र मिड टर्मको हिसाबबाट पनि जान सक्छौँ। किन भन्दाखेरि हामी प्रफिट बुक गर्न सक्ने अवस्थामा छौँ, किन भन्दाखेरि लामो हामीहरूले चाहिँ यहाँनिर पर्सेन्टेजको गेन गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि मिड टर्म र हामी ट्रेडरले योभन्दा तल मार्केट 2 बजीभन्दा तल डाउन ट्रेन्डमै छ भने चाहिँ हामी आउट हुन सक्छौँ एमएसिडीको मार्फत। तर त्योभन्दा माथि नै मार्केट गयो भने it's not to sell है त, जस्ट टु बाई मात्रै गर्न सक्छौँ र हामी होल्ड गर्न सक्छौँ। अब अर्को कुरा यहाँनिर अब एमएसिडी पश्चात अब हामी जाउँ, अब हामी अर्को इन्डिकेटर लगाएर हेरौँ। इएमए क्रस लगाएर हेर्दाखेरि के देखाउँछ त भन्दाखेरि इएमए क्रस ठिक छ, एकदम राम्रो छ, सेलिङ मुभमेन्ट नै देखाइरहेको छ, हामी बाई गर्न सक्नेछौँ। इएमएले त्यस्तो कुनै पनि प्रकारको सेल गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म देखाएको छैन, it's normally माथि अप ट्रेन्डमै गइरहेको छ भन्ने कुरा देखाउँछ। त्यसै गरी अब इएमए क्रसबाट छोडेर अब हामी अलिकति बुलिङ्गर बेन्डलाई हेरौँ एकचोटि। बुलिङ्गर बेन्डमा भने अलिकति यहाँनिर पनि यो जुन अप्पर बेन्डलाई जसरी मार्केटले फलो गर्दै गइरहेको थियो अहिले त्यो बेन्डलाई अलिकति छोडिरहेको अवस्थामा छ। र जस्तो भोलि यहाँ बढ्यो भन्दा बुलिङ्गर बेन्डलाई छुन सक्ने सम्भावना हुन्छ नि त योभन्दा माथि गयो भने। त्यस कारणले गर्दाखेरि अप ट्रेन्डतिर गयो भने it's normal, हामी त्यही बस्ने नै हो। तर डाउन ट्रेन्डतिर आयो भने हामीहरूले प्रफिट बुकिङ गर्दाखेरि नै राम्रो हुने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है त। अब मेरो एनालाइसिस तपाईँहरूलाई कस्तो लागिरहेको छ अघिल्लो भिडियोहरूमा पनि हेर्नुहोला र केही त्यस्ता कमेन्टहरू छ भने कृपया गर्न सक्नुहुनेछ तपाईँहरूले। र अब यसलाई हाइकन आइसीबाट हेरौँ एकचोटि के छ। यो नेप्से ट्रेडिङ नयाँ वेबसाइट अलिकति मजाले वर्क गरि नै रहेको छैन है, यो नयाँ हो त्यसलाई नै मैले युज गर्न खोजिरहेको छु र अलिकति यहाँनिर मजाले चलिरहेको छैन, त्यतातिर नजाउँ, अब यो चलेन। अब यहाँनिर सेक्टर टुडे भनेको त्यही हामीहरूको सब इन्डेक्सहरू भइहाल्यो, अघि भर्खर मैले व्याख्या गरिसकेँ। अब सेक्टर रोटेसन कता भइरहेछ त? फाइनेन्समा हेरौँ, फाइनेन्समा, इन्भेस्टमेन्टमा र अदर। एक्ज्याक्टली भन्यो भने इन्भेस्टमेन्टमा र फाइनेन्समा चाहिँ पैसाहरू त्यता थुप्रिरहेको छ भन्ने कुरा अब देखाइरहेको छ। र अब हामीहरूले लगानी कतातिर गर्ने हो भन्दाखेरि अब हामी फर्स्ट भर्खरै पैसालाई चाहिँ अब कहाँ लाउने भन्ने सोचिरहेको छौँ भने चाहिँ ट्रेडिङ, ब्याङ्किङ, माइक्रो फाइनेन्स र म्यानुफ्याक्चर पनि छ। अब यिनीहरू हेर्दाखेरि चाहिँ मेरो विषयमा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरू माइक्रो फाइनेन्समा यदि जानुहुन्छ भने माइक्रो फाइनेन्समा त्यो खालको क्रिएसन भएको छैन अहिलेसम्म, यानि कि त्यो खालको अप ट्रेन्ड हामीले देख्न पाएको छैनौँ माइक्रो फाइनेन्समा। जुन लेभलको कारोबार फाइनेन्समा भएको थियो होइन, हाइड्रो होटेलमा भएको थियो, त्यो खालको कारोबार माइक्रो फाइनेन्समा भएको छैन, म्यानुफ्याक्चरमा पनि भएको छैन, ट्रेडिङमा आजबाट सुरु भएको छ। अब तपाईँहरू माइक्रो फाइनेन्सतिर यदि रुचि छ भने तपाईँहरू इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसले तपाईँहरूलाई एकदमै राम्रो गराउँछ जस्तो मलाई लाग्छ, एकोर्डिङ टु my view. अब मेरै अनुसार चल्नुपर्छ भन्ने त छैन, डिसिजन तपाईँहरूले लिने हो होइन। र क्यान्डल स्क्यानबाट हेर्ने हो भने अब यहाँनिर अब हामीहरूको क्यान्डल स्ट्यान्डबाट के छ भन्दाखेरि बुलिस चाहिँ कुन कुनमा बनेको छ भन्दाखेरि एसकेबिबिएल हेर्नुहोस् त, माइक्रो फाइनेन्समै बनेको छ। यहाँनिर यहाँबाट ठ्याक्कै यसलाई तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। ल, एसकेबिबिएललाई तपाईँहरूले फलो गर्नु होला है त। ल, यो एउटा वाच लिस्टमा राख्नु होला, किन भन्दाखेरि मार्केट ठ्याक्क अप ट्रेन्ड, त्यसपछि डाउन, अब यो मार्केट ठ्याक्क यहाँनिर चाहिँ के हो त भन्दाखेरि हामीहरूको चाहिँ बाइङ अपर्च्युनिटी करेक्सन पनि ठ्याक्क भयो र अब मार्केट माथि जाने प्रबल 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 सम्भावना छ। यसलाई अब हेरौँ है त, एमएसिडीले के देखाइरहेको छ, एमएसिडीबाट के सिग्नल छ। एमएसिडीबाट त्यस्तो खालको विशेष सिग्नल त छैन, एमएसिडीले बाई सिग्नल चाहिँ दिएको छैन, तर हामीहरूले यो क्यान्डललाई हेर्दाखेरि चाहिँ हामी बाईको लागि चाहिँ अब पैसा रेडी गर्दै गर्दै हुने सङ्केत चाहिँ देखाइरहेको छ माइक्रो फाइनेन्समा। त्यसै गरी जोशी एकजना साथीले कमेन्ट गर्नुभएको थियो, जोशी हाइड्रो पावरसँग यसको अलिकति राइट सेयरको बारेमा पनि कुराकानी गरिदिनु भन्नुभएको थियो। यस्ता राइट सेयरको लागि जोशी अथवा हाइड्रोमा तपाईँहरू इन्भेस्ट नगर्नुहोस् म भन्छु। फर्स्ट मेरो चाहिँ हाइड्रो पावरको लागि चाहिँ रिजेक्सन छ तपाईँहरूलाई, किन भन्दाखेरि हाइड्रो पावरको इतिहासहरू हेर्नुहुन्छ भने जुन पनि कम्पनीले तपाईँको राइट सेयर दिइसक्छ त्यस पश्चात त्यो कम्पनीको थला परेको छ। रिदीको हेर्न सक्नुहुन्छ तपाईँहरूले इतिहास, एचडिएचपिसी जुन कम्पनीहरू 130-40मा आज पनि सबैभन्दा लोएस्ट प्राइसमा छ एचडिएचपिसी, रिदीहरू होइन, तिनीहरू कुनै समय 1500 पुगेका कम्पनीहरू हुन् क्या। अहिले जोशी हेर्नुहुन्छ भने 343मा पुगेको छ र यहाँदेखिको गिरावट टक्क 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 गर्दाखेरि अब तपाईँहरू जोशीलाई किन्ने तर्खरमा हुनुहुन्छ भने तपाईँहरूको लागि भोलि यदि यो भोलि क्यान्डल ग्रिन बनेर यो 243 भन्दा माथि जान्छ भने तपाईँहरू एकदम ढुक्कका साथ इन्ट्री गर्न सक्नुहुन्छ। किन भन्नुहुन्छ भने तपाईँको यहाँनिर हेर्नुहोला, यहाँबाट के बनाएको छ भन्दाखेरि चाहिँ हायर लो बनाएको छ र यसले हायर हाई यो यसलाई जितेर माथि जान्छ भने यो एकदमै बुलिस फर्मेट हो। कुरा बुझ्नुभयो कि नै भएन? डो थ्योरीको अनुसार तपाईँहरू भोलिको मार्केट माथि जान्छ, यानि कि तपाईँको 250 भन्दा माथि मार्केट जान्छ भने ढुक्कका साथ तपाईँहरू लगानी गर्न सक्नुहुन्छ जोशी हाइड्रो पावरमा। ल, यो चाहिँ ग्यारेन्टीको साथ तपाईँहरूले वाच लिस्टमा राख्नुहोला र अगाडि जान सक्नुहुनेछ, एकदमै प्रफिट हुन सक्छ यो सर्ट टर्मको लागि है त। ल, भिडियो धेरै नै लामो भइसक्यो, तपाईँहरूलाई अन्य कुनै क्वेसनहरू छ भने कृपया राख्न सक्नुहुनेछ, म तुरन्त त्यसको रिप्लाईहरू दिनेछु भन्दै आजलाई भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। जोशी तपाईँहरूले बाई गर्न सक्नुहुनेछ है। एकचोटि यहाँबाट पनि हेरौँ, इन्डिकेटरले के देखाइरहेको छ भन्दाखेरि इन्डिकेटरमा पनि बाई सिग्नल जेनेरेट भइसकेको छ एमएसिडीबाट। जब यहाँनिर क्रस हान्दैछ, यहाँ लाइट चाहिँ अब के भइरहेको छ भन्दाखेरि चाहिँ डार्क ब्लू भइसकेको छ। भन्नुको मतलब चाहिँ अब हामी बाई गर्न सक्छौँ। हिस्टोग्रामले पनि बाई सिग्नल दिइसकेको छ र यो कट्ने बित्तिकै it's the best time for Joshi to enter for short time है त। ल, यति भन्दै छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।